यो पछाडि पुरा आँप बगान, आँपको चोप उत्रिसक्यो के हो यार। काँचो किउले ते के छ दिनभरि केटा चरायो बसो चढेर यसो बाघ हेरिरहेको छु। भयो लगभग 60-65 केजीको एउटा भएको छ। लगाइदेऊ न के छ र दुई दिन माया, लगाइदेऊ न के छ र। आँप मेला बबाल चलिरहेको छ यहाँनिर चाहिँ मौलीमा। सस्तोमा छ आँप, मालदा आँप बबाल बबाल, लगभग मेरो टाउको जत्रै आँपहरू छ होइन। आएर तपाईँहरूले पनि मजा लिन सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ। हाम्रो दारा सिंह यहाँ हुनुहुन्छ एनदर एपिसोडमा। अनि आज चाहिँ हामी यसो आँप खान मौलीतिर जाऊँ भनेको। यहाँ झुम्कादेखि पानी परेर बिजोग भइरहेछ यार, झमझम पानी परिरहेछ। केटाहरू पुरा रेडी भएर चाहिँ यहाँनिर निक्लिरहेछन्।
All set.
चढ्दा एउटा चाहिँ टेस्ट गरौँ न। यो तपाईँकै हो दाजु? कुन हो तपाईँको? तपाईँकैमा छिरौँ न त कि? तपाईँकोमा चाहिँ कता हो त? जाऊँ न दाइकैमा जाऊँ न त होइन। ल दाइकोमा जाँदैछौँ हामी चाहिँ। यस्तो जङ्गल छ होइन। दाइ कति बोट छ हौ तपाईँको आँप चाहिँ? लगभग
13-14वटा छ सानो ठुलो मिलाएर।
सानो ठुलो लगभग वार्षिक कति जतिको यहाँबाट चाहिँ आय आर्जन गर्नुहुन्छ बेचबिखन?
औषधि यसमा हाल्यो भने आँपमा औषधि हालेर फलायो भने त निकै हुन्छ 50,000।
औषधि त सबैले हालिहाल्छन् नि हो, भन्न त सबैले त्यस्तै भन्छन्।
हामी हाल्दैनौँ। फले फलोस् न।
पाकेको खाँदैछ हामीले यहाँ है, मस्त खाने हो।
पुरा यतातिर चाहिँ आँप बगान मात्र छ होइन, आँप खेती। टाढा टाढादेखि गाडीहरू लिएर भित्रभित्रसम्म आइरहनु भएको छ मान्छेहरू चाहिँ। अझै शीतलै छ भनौँ न यहाँनिर। अघि पानी सानी पऱ्यो, अहिले त धेरै पातलो आँप होइन। अब सिजन टिपेर लगभग धेरै बेची पनि सक्यो नि त, त्यसले गर्दाखेरि हो। अब हामी हल्का पाके पाकेको चाहिँ यहीँनिर बगानमा खाने हो त्यस पछाडि। अनि दाइ कसरी केजीको भन्नु त ल, फाइनल डिल गरौँ, टिपौँ कति? वहीँनिर 40मा बेचेको थियो, तपाईँकैमा पोहोर हामी त्यो अगाडिसम्म चाहिँ आएको थियौँ होइन।
उहाँको मिस्कट हुन्छ, यहाँको आँप मिस्कट हुँदैन।
वर्षेनी आउने हो हामी। एकलटि यो गएपछि फेरि इटरीबाट आएको, तपाईँसँग राम्रो कन्ट्याक्ट गराइदिन्छु म, मेरो कार्डै दिन्छु म होइन, तपाईँसँग राम्रो कन्ट्याक्ट गराइदिन्छु। प्योर आँप हो यो होइन, यति तल तल छ। यो चाहिँ अलिक कलिलिरहेछ, सायद यो पाक्छ कि नै होइन।
खोज्नुपर्छ एक दुईवटा।
के त सर
काँचो आँप यति गुलियो छैन, मैले खाइरहेको छु।
खानु?
हेर्दा काँचो रहेछ।
खोइ त्यो छैन पाएको है। एउटा चाहिँ सड्काउँ भनेको, यो त मोबाइल कुदाएको कुदाइ जस्तो भयो नि त। यहाँ चाहिँ लगभग हामीले चाहिँ मागेको 40 रुपियाँ केजी मागेको हो, उसले चाहिँ 50 भन्दा छोडिरहेको छैन होइन। 45सम्म लास्ट दाम लगाइदिन्छु भनिरहेछ। त्यो होचो होचोमा छ है आँप, तल तल छ आँप। यस्तो हामी वाइल्डै हिँड्यो क्या यो जङ्गल चाहिँ परदेखि। यो चाहिँ के भएको रहेछ माथि? आँपको व्यापक छ पुरै, जताततै आँपको लटरम्म फलेको आँप। के भन्ने मैले आँपको बोट मुनि आएर मैले आँपकै मात्रै बयान गर्नुपर्छ। रोशन भट्टराई यस्तो उस्तो भन्ने कुरा भएन होइन, आँपै यस्तो उस्तो भन्ने हो। यत्रो यत्रो छ यार आँप, यस्तो दामी छ कि आँप यार यो। एक दानो चाहिँ मैले यहाँबाट चोर्नुपर्ने हुन्छ होइन, एक दानो मैले चोरेको छु, यो दाइको होइन अरे, अनि बबाल खालको छ। अब बोटमा चढ्ने छान्ने नि के भयो त? 35ले मिलाउनु।
दाइ तपाईँको युट्युबमा नाम आउँछ भरे, मिडियामा नाम आउँछ।
तिनीहरू आँप दार्दैछन्। दराई चाहिँ फेरि लभली छ, यो बोट यस्तो छ, अब के गर्ने अब।
काँचो खायो त, यस्तो आँप अहिले खायो भने त एकछिन पाक्यो भेट्यो भने त कुटेर
पागल हुन्छ।
के खान्छ?
उसले त राम्रो पाइगयो नि, के को खान्छ अब। राम्रो छ त्यो अघि दारिहाल्यो।
काँचो किउले ते
100 केजी भन्यो।
300 के 200 केजी। ल यतिको आँपहरू चाहिँ मधेसमा अब हाम्रोतिर इटारीतिर चाहिँ व्यापक बिक्री भइरहेछ। यहाँनिर चाहिँ यसरी वेस्ट गइरहेछ क्या। ओ दाइ, ओ दाजु, यो झरेको वेस्ट आँप चाहिँ म लिएर जान्छु है, पैसा लिन पाइँदैन नि। यो कसले लग्छ त?
बाँदरले लग्छ त अनि म मान्छेले लग्न पाएन।
ल्याउनु पाएको छ बाँदरले खायो। ल्याउ त।
यो पाएछ है।
छैन पाएको।
हे रेबिज लाग्छ, छोडिदिनु, बाँदरले हो। हामीलाई चाहिँ त्यो आँपवाला मालिकले चाहिँ त्यताको रुखतिर नजानु, त्यताको रुख हाम्रो होइन, अनि यताको रुख मात्रै हाम्रो भनेर भनिरहेको थियो क्या। हामी चाहिँ यतातिर पाकेको आँप खोज्नलाई सेपरेटतिर आइरहेको हो। तर पाकेको आँपहरू चाहिँ यो चाहिँ प्रायः सबै बेचिसकेको छ क्या, सोल्ड आउट भइसकेको छ। मार्केटमा धेरै आँप गइसकेको छ नि त, त्यसले गर्दाखेरि काँचो आँप चाहिँ इनफै छ, टन्सै छ यहाँनिर, व्यापकै छ। पाकेको आँप चाहिँ अब घर लगेर गएपछि मात्र पाक्ने रहेछ है। 10 जना छ, बोधी हानिदिउँला जो नि खोज्छ। ल्याङ ल्याङ छ। आँप बोकिरहेको छ है, बाँदर छ फेरि। ल यो पछाडि पुरा आँप बगान, आँपको चोप उत्रिसक्यो के हो यार, जनाइ पनि देखिरहेको।
पाएँ जस्तो देखेँ मैले।
कहाँ हो तपाईँ त जे देख्नुहुन्छ यतिको चाहिँ आँप हुनु पऱ्यो क्या साथी, यत्रो चाहिँ आँप हुनु पऱ्यो क्या, यत्रो चाहिँ। ल घुमित रहेको छौँ, खाएको छैन त, मुख सुन्दा थाहा पाइहाल्छ नि, खाएको एउटा छैन आँप बगान। तर मलाई त एकदम बबाल लाग्यो यार त्यो आँप चाहिँ। हेर्न कति छ है फेद फेदमा। त्यही गर्ने यहाँ चाहिँ सिजनभन्दा अगाडि नै आएर आँप फुल्न थालेपछि आएर चाहिँ यहाँनिर चाहिँ बोटै हान्दा चाहिँ बेस्ट हुने रहेछ क्या। यहाँनिर 35-40 रुपियाँ केजी आँप यहाँ हान्ने हो, अनि लग्ने हो तराईमा, र 60-65 निक्लिने बित्तिकै त यत्तिको आँपलाई त यार 70 रुपियाँ केजी हाल्दा पनि केही प्रब्लम चाहिँ हुन्न क्या। यिनीहरूले बोट प्रत्येक बोटमा चाहिँ लोभ लाग्दा लाग्दा आँप चाहिँ टिप्दै भुइँमा राख्दै टिप्दै भुइँमा राख्दै हिँडेको छ। अब हामी जाँदाखेरि कुन बाटो पुग्छौँ होइन, बोट पनि थाहा छैन, त्यो आँपहरू त्यत्तिको वेस्ट हुन्छ क्या। होइन मलाई एउटा कुरा चाहिँ अचम्म लागिरहेछ क्या, प्रत्येक बोटको मुनि राम्रो राम्रो एक दुईवटा एक दुईवटा आँप झार्दै तल राख्दै हिँडिराखेको छौँ हामी, अब त्यो बोटबाट हामी पुग्दैनौँ पनि। यो चाहिँ सही रहेछ होइन। हाम्रो आँप चाहिँ लोड हुँदैछ है, अब दुई बोरा लोड भइसक्यो अगाडि।
यहीँको दाजुभाइ गएको
हाम्रो इटहरीबाट आएको गाइजहरू यो चाहिँ टिम चाहिँ होइन।
यहीँको हो गएको थारूहरू हो। हाम्रै दाजुभाइ छ उता बिहा भयो धेरै छ।
यहीँकै गएकोहरू हुन्।
झुम्का यिनीहरू
दाइ 15 दिन पुग्छ यहाँ? 15 दिन पुग्छ दाइ यो?
धेरै छ त टोलै छ पक्ली सक्लीमा बिहा भइहाल्यो।
उयो दाइ पनि यादवै हो त, कुन यादव सोध्नु न।
उपेन्द्र।
हाम्रो चाहिँ आँप यहाँनिर हामीले आँप लिइसकेका छौँ, लगभग 200 केजी आँप होइन। पुरै बोटमा चढेर छ्यापकी छ्याप हानेको यसले, मैले त्यो टिप्न झन्झट हुन्छ भनेर चटचटी हानेको 200 केजी त लगभग 20-25 मिनटमा मैले पुऱ्याएको थिएँ। के छ कहाँ दिउँ? कहाँनिर कसरी छ अहिले केजीको मासु है?
रुमालले के खुकुरीले?
दिउँ कि क्या उठ्छ मासु?
मेरै मासु खाऊ क्या तिमीहरूले, त्यो खसी खानु होइन।
ओए मासु उठ्छ भने हिसाब गर है कुरा गर।
अब यो बोका अघि खसीको पत्ता लगाउनु पर्यो नि त। बोकाको भने 1000, 1100, बोकाको भने 1100, खसीको 1000।
खसीको लाई यसलाई चाहिँ हामी आज
ए ला ओइ दामी बसेछ पछि त।
मार्छौँ दिदीले अहिले सोप सिरो भनेर।
हेर म मुत्छु।
बिहाको त वाइल्ड छ नि त यार, घोडाप्प भाँच।
गयो भनेको रातो कमिला खान मिल्छ नि,
खान मिल्छ? खा नि त लु।
मिल्छ साँच्चै भनेको, साँच्चै खान मिल्छ क्या त्यो। नहोला न।
तपाईँ घरमा जानु अब कहाँ कहाँ पुगिन्छ पुगिन्छ।
ओइ लाग्दैन त त्यहाँबाट।
त्यो भाइ गर न, त्यो भाइको एक्सन। ओइ झर न त्यहाँबाट।
हजुर हजुर सर हजुर, के गर्नु र हौ, तराईमा गर्मी छ, यसो 4-5वटा बाघ पालेर थिएँ, यहाँ चराउन जङ्गलतिर आएको छु। अहिले चाहिँ यहाँ रुखमा चढेर यसो बाघ हेरिरहेको छु। भयो लगभग 60-65 केजीको एउटा भएको छ। एउटा अस्ति काटियो सङ्क्रान्तिमा, 46 केजी भएको थियो। अनि एउटा चाहिँ त्यहाँ लेखाबाट बाघको बच्चा भनेर ल्याएको सानो पठाएको बाख्रा बेचेछन्। त्यतिखेर दशा लागेर छ हौ, नेपालमा क्राइसिस छ व्यापारको। लगाइदेऊ न के छ र दुई दिन माया, लगाइदेऊ न के छ र आकाशैमा चिल हो कि बेसारा दुई दिन माया। नेपाल आइडलमा तपाईँलाई बोलाउन मन छ भने बोलाउनु होला। अहिले म खाली नै छु। यसो अब गाउँतिर सहर बजारतिर महोत्सव मेलाहरू लागिरहेको छ भने स्टेज पनि म प्रोग्राममा पनि भाग लिन सक्छु। एउटा कार्यक्रमको त्यस्तै 2 देखि 2.5 लाख रुपियाँसम्म चार्ज गरिरहेको हुन्छु म एक्चुअल्ली होइन,
सुषमा कार्की हो क्या?
लाइक हुनसक्छ।
सुषमा कार्कीको दोस्रो भर्जन। ए दाइ, तपाईँ यहाँबाट लड्नुहुन्न?
हजुर यहाँबाट एउटा लड्यो भने त लड्छु होला, लड्देऊ।
अँ लडिदिउँ न त एकचोटि, के चाहिँ हुँदो रहेछ, लडिदिउँ त।
ल हाम्रो चाहिँ आँप यहाँबाट खरिद गरियो 200 केजी आँप होइन। अनि अब गाडी 230 केजी गाडी भएन र यो एम्बुलेन्समा हालेर हामीले चाहिँ आँप लग्दैछौँ।
फेरि गाडी नआएर आइसक्यो।
केटाहरू यहाँनिर लडिरहन्। ल हाम्रो गाडी चाहिँ त्यहाँ अगाडि रेडी भइरहेछ है आँप हाल्नलाई। आँप मेला बबाल चलिरहेछ यहाँनिर चाहिँ मौलीमा। सस्तोमा छ आँप, मालदा आँप बबाल बबाल, लगभग मेरो टाउको जत्रै आँपहरू छ होइन। आएर तपाईँहरूले पनि मजा लिन सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ। के के भन्छ जस्तै दारा, हाम्रो दारा सिंह यहाँ हुनुहुन्छ।
हो,
उहाँ चाहिँ दारा सिंह हो, यो तारा सिंह, सबै सिँगै सिंह छ। हो यहाँको भैँसीको सिंह, सबै सिँगै सिंह छ आज चाहिँ है।
यो चाहिँ बाख्राको सिङ के उ छ।
ल गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो मौलीमा छौँ होइन। लगभग 400 केजी आँप किनेको। यहाँबाट चाहिँ अब ढुवानी कसरी लग्ने, सस्तोमा आँप किन्न आएको, लगभग इटरी झुम्काको दाम,
हजुरहरूलाई केही पनि यसो सुझाव दिन मन छ भनेदेखि गाडी लिएर यता मौलीतिर आउनु होला।
गाडी नपाएर
ए फोन नम्बर खोइ भोलि
अरू केही
तनाव भइरहेछ।
दाइले हालिदिन्छ इन्सुरेन्स।
अनि सस्तोमा आँप पाउँछ भन्ने यहाँनिर आँप पनि सस्तैमै किन्यो जे होस्, उता झुम्कातिर इटरीतिर भन्दा 10-15 रुपियाँ केजी, तर ढुवानी खर्च खाजा पेट्रोल यताउता गर्दाखेरि लगभग वाइल्डै पऱ्यो क्या।
फोन नम्बर लिएर
अनि एउटा एम्बुलेन्समा चाहिँ हालेको थियौँ हामीले।
ए यहाँ छ नि, यो दाईको नम्बर छ, दाईको नम्बर छ, छोडेर जाइदिउँ, भोलि बिहान गाडी
होइन आँप त लिएर जाने हो, यहीँ बास बस्ने हो त। अब यो एकछिनमा कटेरा खाली भइहाल्छ नि, यो कटेराहरू खाली हुन्छ नि, त्यहीँ सुत्ने हो। दारा सिंह पनि सुत्छ नि, दारा सिंह यहाँ दारा।
दारा
अनि ल हामी अब के तनाव भइरहेछ, कसरी जाने है।
म किचक भन न।
तनाव त के हुन्छ, हामी मुला हाइवेमा छौँ, हामी हाइवेमा छौँ, तनाव हुन्छ।
हाइवेमा छौँ हामी। ए हामी त हाइवेमा छौँ, त्यति तनाव हुन्छ? तनाव छैन, छैन तनाव छैन।
भरे 10 बजे पुग्यो, 11 बजे पुग्यो, तनावै छैन।
12 बजी पुगिन्छ होला, भएन भने बिहानै जाने हो।
के छ बिहानै जाने जमाना छैन।
बिहान जाने।
त्यो अघि एउटा पिकअप आएको
ल त्यस्तै हो कुरा होइन। एकदम के छ सर,
ठिकै छ राजा।
आयो ओइ, यो राजविराजको ओइ ओइ
किन पुरै फ्ल्याट भएर बसिरहनु भएको छ त?
यस्तो यस्तो टाउको दुखिरहेको छ, आँप बढी खाएर होला भाइ यार।
ओसे
कतिजना हान्ने हो? त्यो राजविराजको गाडी आयो, म यहाँ गाडी रोक्छु है, के भन्छ होइन।
राजविराजको।
अनि आँप त जसरी पनि लग्नुपर्छ, 10-15 बोरा भइदियो क्या आँप चाहिँ, सस्तोमा भनेर वाइल्ड टिपिहाल्यो बोटमै चढिकन होइन। यहाँ चाहिँ व्यापक आँप मेला लागिरहेछ क्या, यो पुरै त्यहाँदेखि त्यहाँ परदेखि यो देखिएको पछाडि देखिएको चाहिँ ब्याकग्राउन्डमा देखेको सबै आँप मेला हो। गाडी आयो, म गाडी रोकाउँछु ल, रोकौँ न। हो मादर, गाडी पनि रोक्दैन यार, ठुलो बिजोक भयो। आँपकै रहेछ गाडी, गाडी रोकेन होइन। अहिले हामी हाइवेमा एकदम बिजोक अवस्थामा छौँ, के गर्ने होला साथी?
उहीको ट्रकले कस्तो मार्न
गाडी पनि आउँदैन, आँप पनि त्यहीँ पाकिसक्यो, काँचो काँचो आँप छानेर ल्याएको त्यहीँ पाकिसक्यो, टेन्सन भयो त साथी। अनि पछाडि चाहिँ बाख्रा पनि आउँदैछन् है, बाख्राहरू पनि आउँदैछन्, बाख्रा नै आँप खाएर आयो होला क्या, मलाई त्यस्तो लागिरहेको छ। अब म ट्रक रोक्ने ट्राई गर्छु होइन। एउटा हामीले पहिला ट्रेनिङ गर्दाखेरि चाहिँ सिकाएको थियो क्या, ट्रक रोक्नु पऱ्यो भने चाहिँ भुइँ कुट्नुपर्छ, स्टाफ हो भनेर रोक्छ भन्थ्यो। उता जाऊँ न हौ सर, पनि पार लाग्दो रहेछ। तनाव इन the city भएको अवस्था। अब खानामा त हाम्रो पैसा जोगिन्छ केटा, आज आँप खाएर बस्ने हो, सुत्ने कटेजमा, यहीँ कटेजहरू छ, सुत्ने हो, के भन्छ। मेरो त मोबाइलमा चार्ज पनि छ,